Square plus 6x plus 9 छ, यहाँ एक्स स्क्वायर माइनस 9 छ। हेर्नुहोस्, यहाँ कमन आउँछ आउँदैन, यहाँ लेटर मात्रै छ, यहाँ नम्बर लेटर छ, यहाँ नम्बर मात्रै छ, कमन आउँदैन, तलबाट पनि कमन आउँदैन। अब कमन नआइसकेपछि हामी चाहिँ के हेर्नु पऱ्यो भन्दाखेरि यो त तिनवटा पदहरू छ, तिनवटा पदहरू भइसकेपछि त हेर्नुहोस् त मल्टिप्लाई गर्दाखेरि 9 अनि जोड्दाखेरि कति हुनु पऱ्यो 6 हुने सङ्ख्या खोज्नु पऱ्यो। तलपट्टि त यहाँ स्क्वायर छ, यतापट्टि 9 पनि स्क्वायर, यता स्क्वायरको नम्बरमा छ होइन, यो पनि फर्मुलामा जान्छ। अब के हेर्नु पऱ्यो भन्दाखेरि हामीले हेर्नुहोस् त 9 होइन, मल्टिप्लाई गर्दा एक्स स्क्वायर प्लस एक्स लेख्नु होला, ब्राकेटमा के लेख्नु पऱ्यो 3 प्लस 3, 3 3 जा 9, 3मा 3 जोड्दाखेरि कति भयो 6 प्लस 9। अब यहाँ तलपट्टि के छ हेर्नुहोस् त, एक्स स्क्वायर अगाडि छ, यतापट्टि के छ 3 को स्क्वायर छ है, 3 को स्क्वायर छ। अब फेरि हेर्नुहोस् त एक्स स्क्वायर प्लस ब्राकेट खोल्नु पऱ्यो, 3x plus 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 x र 3, 3x प्लसको प्लस 9। अब के हुने भयो यसमा, यो हेर्नुहोस् त एक्स प्लस 3 अनि एक्स माइनस 3। यो भनेको कस्तो फर्मुला भन्दाखेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो। ए प्लस बी भएको छ, ए माइनस बी भएको छ। अब फेरि यसमा हेर्नुहोस् त यो दुईटाबाट कमन के आयो एक्स, एक्स प्लस 3 प्लस यो दुईटाबाट कमन के आउँछ हेर्नुहोस् त 3 कमन आयो, एक्सको एक्स छ, 3ले कतिचोटि मल्टिप्लाई गर्दा 9 हुन्छ, 3 3 जा 3 3 जा 9, त्यसरी बुझ्नु होला। अब तलपट्टि के छ भन्दाखेरि यसलाई साथै सार्नु होला, एक्स प्लस 3 अनि त्यसपछि एक्स माइनस 3 राख्नु जस्ता जस्तै सार्नु होला त्यसलाई। फेरि अब हाम्रो के गर्नु पर्यो, यो दुईटा पहिला कमनलाई लेख्नु पर्यो। हेर्नुहोस् एक्स प्लस 3 अनि एक्स प्लस 3 दुईटै प्लस कुरो छ। अब एक्स प्लस 3 अर्को एक्स माइनस 3 छ, x plus 3 x plus 3 काटियो, सेम सेम काटिन्छ है। अब काटिसकेपछि x plus 3 by x minus 3 यतिकै एन्सर भयो। हाम्रो एलसिएम लिनु पर्ने छैन, एचसिएम लिनु पर्ने छैन, यो त फ्र्याक्सनको सिम्प्लिफाई मात्रै गर्ने हो।